नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले कंग्रेसले सत्ताको नेतृत्व गर्नुपर्ने बताएका छन्। भक्तपुरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले देश अप्ठ्यारो परिस्थितिमा गएको र नेपाली कंग्रेस मध्यमार्गी पार्टी भएकाले सत्ताको चाबी आफूहरूले खोज्नुपर्ने बेला भइसकेको टिप्पणी गरे। उनले कुनै पनि देशमा मध्यमार्गी पार्टी कमजोर भए देश अराजकतातिर जाने जिकिर गरे। नेपाली कंग्रेस सरकारमा रहेको तर सत्ताको चाबी वामपन्थीहरूसँग रहेको भन्दै सत्ताको चाबी कंग्रेसले खोल्नु पर्ने बताए। कांग्रेसको भविष्यको प्रतिस्पर्धी नेकपा एमाले भएकाले एमाले गरेका नराम्रा कामहरू नागरिक समक्ष लैजानु पर्ने बताए। सांसद कोइरालाले भने, अत्यन्तै अप्ठ्यारो परिस्थितिमा देश गइरहेको छ। नेपाली कंग्रेस एउटा मध्यमार्गी पार्टी हो। हामी दक्षिणपन्थी पनि होइन र वामपन्थी पनि होइन। उग्र वामपन्थीको त कुरै भएन। कुनै पनि देशमा मध्यमार्गी पार्टी कमजोर भयो, खुम्चियो भने देश अराजकतातिर जान्छ, त्यो बुझौं। त्यो अराजकता रोक्न नेपाली कंग्रेसले मात्रै सक्छ। कोइरालाले सरकार र सत्ता फरक कुराहरू रहेको समेत बताए। उनले भने, हामी सरकारमा छौं, नेपाली कांग्रेस सरकारमा छ, तर सत्ताको चाबी हामीसित छैन। यसको अर्थ तपाईहरू आफै लगाउनुस्, सत्ताको चाबी वामपन्थीसँग छ, त्यसलाई कसरी हामीले खोल्ने? चाबी खोल्नु पर्यो नि त। साथीहरूले भन्नुहुन्छ किन तिमी यसरी बोल्छौ, भोलिको प्रतिस्पर्धी एमाले हो, उसले गलत काम गरेको छ भने गलतलाई गलत र सहीलाई सही भन्न सकौं। नेपाली कंग्रेसका कार्यकर्ताहरूले गलतलाई गलत भन्न सकेनन् भने ती कार्यकर्ता नेपाली कंग्रेसका कार्यकर्ता होइनन्। सांसद कोइरालाले कत्तर दुबेहरू बनाउने नेपालीहरूले नेपाल बनाउन नसक्ने भन्ने नहुने बताउँदै नेपाललाई नेपाल बनाउनु पर्ने कुरामा जोड दिए।